गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले जन्मदेखि मृत्युसम्ममा कर्कट राशिका व्यक्तिहरूलाई अत्यन्तै गोपनीयता भविष्यवाणी लिएर उपस्थित भएको छु। महागुप्त विद्या जो तपाईलाई आफूले आफूलाई पनि नचिनेको नजानेको हुनसक्छ, तपाईंभित्र कस्ता गुणहरू छन्, के छ तपाईंको स्वभाव, रुचि, घर, परिवार, बिजनेस, व्यापार, यसका बारेमा महत्त्वपूर्ण भविष्यवाणी गर्दैछु। यो भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भनेर म भगवानसँग प्रार्थना गर्दै हजुरहरूको राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरूको लागि हेर्ने हो भने राशिको चौथो राशि, राशि स्वामी चन्द्रमा हुन् र यो राशि चक्रमा 90 डिग्रीदेखि लिएर 120 डिग्रीसम्म रहन्छ। यो जलीय राशि, जलतत्व राशि र स्त्रीलिङ्ग राशि र पुष्ट उदय राशि यानि पछिबाट उदय र कर्कट राशिको राशि हो। र कर्कट राशिमा जन्म लिने व्यक्तिहरूको स्वभाव, रुचि, यिनको गुप्त भविष्यवाणी चर्चा गर्नेछु। यो राशि चक्रको चौथो राशि कर्कट राशि प्राकृतिक चिन्हमा गौँटो जस्तो स्वभावको राशि हो र चिन्ह राशि हो र यसका मुख्य देवता चन्द्रमा हुन् र राशि समेत चन्द्रमा हुन् र भगवान शिवको निकै प्रिय राशि हो। यो चर राशि पनि हो। यस राशिका मानिसहरू कल्पनाशील अत्यन्तै बढी हुन्छन्। यिनीहरू धेरै सोच्ने खाले, यिनको मन छिटो छिटो परिवर्तन हुने गर्छ। यिनीहरू मानसिक रूपले अस्थिर स्वभावका हुन्छन्। यिनीहरू स्वाभिमानी र छुट्टै इगो खाले अहम भावनाले भरिएका हुन्छन्। यी मानिसहरू जुन कार्य, ठाउँ, कार्यालय, व्यापार प्रतिष्ठानमा रहेर यिनीहरू कार्य पुरा गर्छन्, यिनीहरू कुनै न कुनै कठिन समस्याले यिनीहरूलाई पिछा छोड्दैन, पन्छाइरहेको देखिन्छ र यिनीहरू होसियार र सजग पनि हुने गर्दछन्। यसमा अलेक्ष नक्षत्र बाहेक अन्य नक्षत्र यस रिसका जातक व्यक्तिहरू घमण्डी स्वभाव, धन अवैध सुख सुविधाको कमी यिनलाई हुँदैन। यिनीहरू तीक्ष्ण प्रतिभा र तेज दिमाग र श्रेष्ठ बुद्धि भएका व्यक्तिहरूमध्येमा पर्छन्। यिनीहरू कल्पनाशील शक्ति, स्मरण शक्ति तीव्र हुन्छ, राम्रो हुन्छ। उपल्लो तहको शैक्षिक उपलब्धिहरू यिनीहरू प्राप्ति गर्नमा अलिकति असफल हुन्छन् र बीचमा पढाइमा धेरै प्रकारको बाधाहरू, समस्याहरू आउँछ। पानी, चिसो पदार्थ, ठाउँ आदि कर्कट राशिका मानिसहरूलाई निकै मनपर्छ। खोला, नाला, यस्तै तलाउहरूमा घुम्नको लागि। त्यसैले नदी, तलाउ, समुद्र, डुङ्गा, पानी जहाज आदिको यात्रा यिनका लागि रुचिको क्षेत्र हो। यिनीहरू स्वभावले हेर्दाखेरि हामीले विशेष गरेर कामुक्त, कृतज्ञ, सुगन्धित पदार्थको प्रेमी, भोगविलास अत्यन्त आकांक्षी हुने गर्दछन्। यस राशिका जातक मातापिताका परम भक्त हुन्छन् र आमाप्रति यिनीहरूको लगाव र प्रेम बढी हुन्छ र गहन्टो जसरी आफूलाई प्रिय लाग्ने वस्तुहरूलाई दह्रो गरी अठाउन सक्दछन् यिनीहरू। त्यसै गरी यिनीहरू जसलाई समात्दछन् त्यसको हात हतपत छोड्दैनन्। यिनीहरू भावना प्रधान कल्पनाशील हुने गर्छन्। त्यसैले यिनीहरू ग्रहणशील, एकाग्रता, धैर्यतावान बन्दछन्। यिनीहरू पानी जस्तै हुन्छन् र जस्तो जहाँ जे जस्तो वातावरण परिस्थिति हुन्छ आफूलाई त्यसरी नै ढाल्न सक्ने शक्ति यिनीहरूमा हुने गर्दछ। तर यिनीहरू निर्णय, मुड कुन बेला बदलिन्छ कसैले थाहै पाउन सक्दैन। छिनछिनमा मन परिवर्तन हुन्छ, कुन बेला हुन्छ थाहै हुँदैन। यिनीहरू पनि आफूलाई पनि थाहा हुँदैन। यिनीहरू विगतको अनुभूति भोगलाई बिर्सँदैनन् र मित्रता, प्रेमलाई जीवन जीवान्तर यिनीहरू निर्वाह गर्ने सोच भएका हुन्छन्। यिनीहरू आफ्नो इच्छाको अनुयायी हुन्छ र कल्पना, भावना, सपनाको त्रिवेणी कर्कट राशिका व्यक्तिहरूका लागि विशेष गरेर जातकहरू प्राप्त हुन्छन्। तर आफ्नो कल्पनामा जति रमाउँछन्, उद्यम, मेहनत, परिश्रममा यिनको लगाव त्यति बढिरहेको पाइँदैन। शारीरिक रूपले हेर्दा कर्कट राशिका व्यक्तिहरू या कुनै पनि जातकहरू बालावस्थादेखि दुर्लभ, कमजोर, अलिकति कुपोषणले युक्त हुन्छन्। यो समय उमेरको वृद्धिका साथसाथै यिनीहरूको आकार, प्रकार, शरीरको बनावट पनि वृद्धि हुँदै जान्छ। कालपुरुषको कुण्डलीमा कर्कट राशिको जातक जातिकाले अलिकति भुँडीको छातीको प्रतिनिधि गरेको हुन्छ। त्यसैले गर्दाखेरि यस राशिका व्यक्तिहरूले सामान्यतया खानपिनमा विशेष समाधानी अपनाउनु राम्रो हुन्छ। जलतत्वयुक्त राशि भएका कारणले शीतल, सौम्य स्वभावको मानिसको प्राय कर्कट राशि हुन्छन्। यस राशिका राशि समेत चन्द्रमा हुन्, चर राशि स्थिति हो। र यसै गरी यिनीहरूलाई अलिकति वित्त, कफ, प्राकृतिक, उत्तर दिशा र दयालु स्वभाव हुने गर्छ र यिनीहरूलाई तीनवटा नक्षत्र, पुनर्वसु नक्षत्र, तिस्स नक्षत्र, पुष्प नक्षत्र, अलेक्सा नक्षत्रहरू पर्ने गर्छन्। र यो नक्षत्र अनुसार हजुरको स्वभाव, रुचि, बाणी फरक हुन सक्छ। र यिनीहरू जति पनि व्यक्तिहरू हुन्छन् कर्कट राशिको व्यक्तिहरू, यिनीहरूलाई चाहिँ गाउँ गोरो र अलिकति कालो हुने गर्दछन् र कर्कट राशिका व्यक्तिहरू अलिकति मध्यम कदका, पातलो पातलो हुने गर्छन्, टाउको सानो हुने गर्छ। यस्ता व्यक्ति काखी मुनि, खुट्टा, पिडौला, गुप्ताङ्ग कहीँ न कहीँ क्षेत्रमा कोठी चिन्हहरू यिनको हुने गर्छ। त्यसैले यस राशिमा उत्पन्न भएका जन्मेका स्त्रीहरू अलिकति साम्लो, पुड्की, मिठो वचन र कम्मरमा पीडा, ढाडको समस्या, छातीको समस्या, नाकमा कहीँ न कहीँ कोठी भएको, छातीमा कहीँ कोठी भएको विशेष गरेर हुने गर्छन्। र यिनीहरूको परिश्रमी, यशस्वीका स्वभाव र यस्ता मानिसहरू कसैलाई पनि आशा गर्नु पर्दैन, यिनीहरू आफ्नो खुट्टामा उभिन सक्छन्। यिनीहरूको स्वभाव कतिपय जिद्दी, घमण्डी भाव पनि हुन्छ। नकारात्मक पक्षलाई त्याग्ने प्रयास गर्नुपर्छ। यिनीहरूले वनस्पति विज्ञान, बागवानी, प्राकृतिकसँग सम्बन्धित कुनै विशिष्ट ज्ञान, मनोविज्ञान, हास्य व्यङ्ग्य कलाकारसँग सम्बन्धित, जलसेनाको कर्मचारी, समुद्री कामहरू, फोटोग्राफ जस्तै आदि क्षेत्रमा यस राशिका व्यक्तिलाई विशेष सहज र सफलता प्राप्ति हुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई विशेष गरेर धन भाव, धनलाई भन्दा पनि भावनालाई जोड दिने गर्छन्। त्यसकारणले आधारभूत भौतिक आवश्यकताको परिपूर्तिलाई चाहिँ यिनीहरूले विशेष रूपमा ध्यान दिने गर्छन् र यिनीहरू धन सङ्ग्रहका लालच र यिनीहरू हुँदैनन्। त्यसैले गर्दाखेरि यिनीहरूको व्यक्तिगत जीवनमा मध्यम किसिमको एउटा हेर्ने हो भने योजनाहरू बनाएर धनलाई पराजित गर्ने क्षमता कमी देखिन्छ र साथमा चाहिँ यिनीहरू आर्थिक स्थिति उतार चढाव आइरहन्छ। यस राशिका व्यक्तिले पति पत्नी, विपरीत लिङ्गपति, साथी सँगको सम्बन्धको कुरा, पशु चौपाईमा, राजकीय नोकरी, तरल पदार्थको कारोबार, देश विदेश यात्रा, सञ्चार माध्यमबाट अनि यसै गरी वित्तीय कारोबार, चाँदी, जडीबुटी, औषधि आदिका माध्यमबाट धनार्जन गर्ने गर्छन्। यही व्यक्तिहरू चर राशि भएका कारणले निरन्तर यिनीहरू को स्वभाव मानिसलाई जलीय स्थानीयको नजिक बस्न यिनीहरूलाई प्यारो लाग्छ, जसका कारणले जाडो ठाउँमा बस्नु, यिनीहरूको ठन्डा चिसो वस्तुहरू सेवन गर्नु यस्ता व्यक्तिलाई धेरै नै मनपर्छ। जसरी गन्टो कर्कट राशि प्राकृतिक चिन्ह हो, जल र भूमि दुवै ठाउँमा समान रूपबाट बस्न सक्छ। त्यसै गरी कर्कट राशिका व्यक्तिहरू परिस्थितिमा आफूलाई बदल्न सक्ने क्षमता र यस राशिका मानिसहरू धूर्त स्वभाव हुन्छ र किशोर अवस्थामा मादक पदार्थ, अवैध यौनचारण, मतिभ्रमको पनि शिकार हुन पुग्छन्। यस्ता व्यक्तिहरू निरन्तर काम गर्नु यिनीहरूको स्वभाव हो। सुख सुविधा नगरी निरन्तर काम गर्नाले यिनीहरूको स्वास्थ्यमा अलिकति असर परेको देखिन्छ। यिनीहरू जीवनशैली ऐश्वर्य पूर्णत हुने गर्छ। यस्ता मानिसहरू अत्यन्त धैर्यवान हुने गर्छन्। गाह्रोभन्दा गाह्रो काम पनि गर्न यिनीहरू डराउँदैनन् र उत्तर दिशा गई अध्ययन गरेमा, भ्रमण गरेमा व्यापारमा अत्याधिक लाभ हुन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि राशिका मान्छेहरू एकभन्दा बढी आय स्रोतहरू यिनीहरूको छनौट गर्नमा, बारम्बार कार्यक्षेत्र फेर्नमा, लागु पदार्थ, मादक पदार्थ सेवन गर्नु नै अति खराब हुन्छ। यस्ता मान्छेलाई जीवनमा अत्यन्त निराशहरू बेर्नुपर्ने हुन्छ। यस्ता कर्कट राशिका व्यक्तिहरू सन्देशशील हुने गर्छन्। यिनीहरू किशोर अवस्था र यिनीहरूको भावुकता बलियो हुने गर्छ र सातौँ भावमा शनिचर ग्रहको प्रभाव हुने भएका कारणले कठोर, परिपक्व पाएको व्यक्तिसँगको उठबस गर्न मन पराउँछन् र कुनै कुरा सँगालेर राख्न नसक्दा, कतिपय आफ्नो गुप्त कुराहरू सँगालेर राख्न नसक्दा यिनीहरू प्रेम जीवनमा विभिन्न बाधा, अप्ठ्यारो परिस्थिति, यिनीहरूले जीवनमा मानसिक उतार चढावको सामना गरिरहनुपर्छ। प्रेम, दाम्पत्य जीवन यिनीहरूका लागि चन्द्रमाको आधारमा गर्दा राम्रो हुन्छ। कर्कट राशिका व्यक्तिहरू भावनात्मक रूपले मानिसहरूसँग जोडिएका हुन्छन् र यिनीहरू जिम्मेवारी पनि मान्छन् र तिनका लागि केही न केही गर्न यिनीहरू सहयोग गर्न, मद्दत गर्न पनि तयार रहन्छन्। शत्रुता यिनीहरूलाई बर्बाद गर्न बाँकी राख्दैनन्, शत्रुहरू धेरै हुन्छन् र यिनीहरू भावना प्रधान राशि भएका कारणले व्यक्तिको रुचि, चासोको विषय, साहित्य, कला, सङ्गीत, अभियान, मनोरञ्जन क्षेत्रहरू, सङ्गीत पदार्थ, पेय पदार्थ, फेसन डिजाइन, यस राशिका राशि विशेष गरेर सामाजिक क्षेत्र, कामधन्दा, धर्म, परोपकार मार्गमा पनि पूर्ण रूपमा यिनीहरू जोडिएको देखिन्छ भने यिनीहरू किशोर अवस्था, यौन उमेरमा सुरुमा कर्कट राशिका प्रेम भावना चुर्लुममा डुब्ने भएका कारणले यस राशिका मानिसहरू प्रेम विवाह भएको देखिन्छ। यिनीहरू प्राय कठोर स्वभाव भएको, कुल धर्म, कर्तव्य पालन, दायित्वप्रति विशेष सञ्चित जीवनसाथी प्राप्त गर्छन्। विवाहको लगभग एकादशपछि यिनीहरू दाम्पत्य जीवन विशेष गरेर प्रवेश गरेको देखिन्छ। मनमुटाव, निराशापन, खटपट र कार्यक्षेत्रमा अलग अलग भए तापनि यिनीहरू दाम्पत्य जीवनमा वियोग हुँदैनन्। यस राशिका पति पत्नी धार्मिक परोपकारी, निष्ठभाव, चलाख, जिम्मेवारी र तर केही कमजोर मानिसको क्षमता, रिस उसको कमजोरी हुने गर्छ। र यिनीहरू जति पनि कर्कट राशिका व्यक्तिहरू हुन्छन् यिनीहरू भाग्यमान पनि हुने गर्छन् र त्यसैले यिनीहरू कतिपय गलत पनि हुन पुग्छन्। यस राशिका मानिसहरू जिम्मेवारीहरू सिधै टाउकोमा नपुगुन्जेल यिनीहरू गम्भीर हुँदैनन्। त्यसकारणले यिनीहरूलाई काम गर्ने अडान लिए भने यसलाई चाहिँ गरिछाड्छन्। यस राशिका व्यक्तिहरू जति पनि कर्कट राशिमा जन्मेका व्यक्तिहरू जीवनमा आकस्मिक परिवर्तन आउँछ र समग्रमा यस्ता व्यक्तिहरू दयालु, कोमलो मन भएका, साथै पुत्रवान, चतुर, शूरवीर, गुरुभक्त, परदेशी, अल्प बल भएको, सुन्दर र आर्थिक हैसियत उतार चढाव आइरहने, घर घरेसी कामधन्दा र यसै गरी चासो नराख्ने तर सामाजिक सम्बन्ध कार्य दिलचस्पी राख्ने, सबैको प्रिय, विपरीत लिङ्गीप्रतिको वहन गर्ने अनि त्यसै गरी समय अनुसार चल्न सक्ने र अलिकति अल्छी, रोगी, कामुकता भएको र काम लिन सक्ने, फकाएर काम लिन सक्ने कर्कट राशिका व्यक्ति हुने गर्छन्। र कर्कट राशिका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा उच्च स्तरको शिक्षा प्राप्ति गर्ने खुबी हुन्छ। छिट्टै वैवाहिक जीवन सुरु भएमा यिनीहरू थप अध्ययनलाई निरन्तर दिन सक्दैनन्, बीचमा पढाइ रोकिने गर्छ। यिनीहरूको उद्देश्य आधारभूत समयपक्ष शिक्षा लिन, त्यसैले यिनीहरू शिक्षा ग्रहण गर्न क्षेत्र निश्चित हुँदैनन् र त्यसपछि यिनीहरूले शिक्षिका, खाद्य विज्ञान, सृजनात्मक सिप, भाषा, साहित्य, कला, शासन, कानुन विषय राम्रो दखल भएको देखिन्छ भने यस राशिका मानिसहरू बाल अवस्था अग्लो स्थानबाट लड्ने, खस्ने, चोटपटक लाग्ने, दुर्घटनामा हुने, जलप्रिय भएका कारणले बाल अवस्थामा आगो पानीको भय हुने, बाल अवस्थामा चिसो टाउको खटिराको अत्याधिक प्रकोप हुने र मानसिक दबावहरू, मानसिक तनावहरू बढी हुने र बुढेसकालमा धम्की, अलिकति दमको रोगहरू अनि रगतसँग सम्बन्धित, पेटसँग सम्बन्धित, ढाड दुख्ने, पेट दुख्ने अनि विभिन्न चिसोको वस्तु सेवन गर्नाले मानिसलाई कफसँग सम्बन्धित यी विभिन्न समस्याहरू बढी हुने गर्छन्। गर्मीको वस्तुहरू सेवन गर्नुपर्छ र यिनीहरूलाई चाहिँ यो जति पनि कर्कट राशिका व्यक्तिहरू हुन्छन्, नाता गोता, प्रेम सम्बन्ध, पारिवारिक कामधन्दा, स्वतन्त्र निजीपनलाई चाहिँ महत्त्व दिएको र यिनीहरूलाई सदस्यहरूलाई यिनीहरूले राम्रो मान्दैनन्। सामान्यतः 35 वर्षदेखि लिएर 43 वर्षसम्म घर परिवारमा अलिकति कलह, झगडा, आर्थिक सङ्कट, सानातिना सुखतिर राम्रै हुन्छ। प्रयोजन क्षमता अत्याधिक हुने भएका कारणले सन्तान स्वभाव हुन्छन् र कान्छो छोराको मरणकालमा केही कालमा कोही पनि साथमा हुँदैन र भगवान शिव, चन्द्रमा र यिनीहरूको अनि यिनीहरूको रत्न मोती, पुष्पराज अनि अशुभ रत्न नीलम अनि शुभ महिना चाहिँ जेठ, असोज, पुस महिना अनि अशुभ महिना असार, कार्तिक, फागुन र शुभ राशि चाहिँ हजुरको कर्कट, वृश्चिक, मकर, मीन, अशुभ राशि चाहिँ धनु, कुम्भ अनि शुभ दिनमा चाहिँ सोमबार, मङ्गलबार, बिहिबार, अशुभ दिनमा शनिबार, उत्तर दिशा हजुरको लागि शुभ, आग्नेय कोण शुभ, अशुभ दिशा पश्चिम, शुभ अङ्कमा 1, 4, 8, 9, अशुभ अङ्क 7, शुभ रङमा घिउ रङ, अशुभ रङमा कालो र निलो रङहरू यिनीहरूका लागि एकदमै खराब हुने गर्दछ कर्कट राशिका व्यक्तिहरूका लागि। कर्कट राशिको जति पनि पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो चन्द्रमासँग सम्बन्धित राशि भएका कारणले कर्कट राशिका मानिसहरू मानसिक अवस्था हरेक क्षण परिवर्तन भइरहेको छ। छिनछिनमा चन्द्रमाको जसरी चन्द्रमाले 56 घण्टामा राशि परिवर्तन गर्छन्, यसरी नै कर्कट राशिको जीवन छिनछिन परिवर्तन, छिनछिन मन परिवर्तन, हावाभन्दा छिटो बलि मन दौडिरहेको हुन्छ। कर्कट राशि जलतत्वसँग सम्बन्धित भएका कारणले यस राशिको स्वामी चन्द्रमा हो, मनको स्वामी चन्द्रमा मानिन्छ। कर्कट राशिका व्यक्ति दुवै एउटा किसिमले हेर्ने हो भने व्यक्तिले अरूको भावना नभनी जान्न सक्छन् र धेरैजसो ठुला परिवारी व्यापारीहरू कर्कट राशिका हुने गर्छन्। ठुला ठुला व्यापार व्यवसायहरू कर्कट राशिका व्यक्ति हुने गर्छन्। कर्कट राशिका मानिसहरू बलियो, कमजोर र दुवै हुन्छन्। यस्ता मानिसहरू अवस्था परिवर्तनशील हुन्छन्। कर्कट राशिका मानिसहरू आफ्नै शर्त, शिष्टाचार र शिष्टाचार देखाउन चाहन्छन् भने कर्कट राशिका मानिसहरूको भावना, जीवनको भावना, घटनाको बारेमा जान्न चाहने इच्छा हुन्छ। यिनीहरू आफ्नो जन्मस्थानसँग सामेल हुन्छन् र चन्द्रमाले यिनीहरूलाई स्थान परिवर्तन गर्न बाध्य पार्छ। तिनीहरू सम्मान, मान सम्मानको विशेष चाहना हुन्छ। यस राशिका मानिसहरू मूर्ख बनाउन सजिलै यिनलाई छैन सकिँदैन र त्यसकारणले यिनीहरू आफूलाई मूर्ख बनाउन सक्छन्। तर कर्कट राशिका मानिसहरू हरेक चिजहरू परिस्थितिसँग सामेल हुन्छन्। जस्तोसुकै लामो दूरीको यात्रा गरे पनि यिनीहरू मन सधैँ आफ्नो पृष्ठभूमिमा फर्कने चाहना हुन्छ र यसै गरी जन्मभूमिमा फर्कने चाहना हुन्छ। यिनीहरूलाई पुराना चित्रकला, ग्रन्थ, बिर्सिएका विज्ञानहरूप्रति विशेष रुचि हुने गर्छ। कर्कट राशिका मानिसहरू कुनै न कुनै परियोजना पुरा नभएसम्म त्याग्दैनन्। यिनीहरू सुरक्षा, पूर्णता, भोग बढी हुन्छ। यिनीहरूले चाहेको कुराहरू पाउँदैनन्। यिनीहरू अरूको विचार पढ्न सजिलो हुन्छ। यिनीहरू कर्तव्यभित्र भावना बीच द्वन्द्व एउटा चलिरहेको हुन्छ। आफ्नो परिवारको साँचो कृतज्ञ मात्र विकार गर्नुपर्छ। आवश्यकता पुरा नहुनाले यिनीहरूलाई दिनरात चिन्ता राख्छ र कर्कट राशिका मानिसहरू एक असल भरपर्दो साथी हुन्छन् र उनीहरू सजिलै पनि रुन्छन् र मन कमजोर पनि हुन्छ। महिलाहरू निर्भव पनि देखिन्छन्। कर्कट राशिका मानिसहरूले जुवा खेल्नु हुँदैन, किनभने उनीहरू प्रायः जुवामा हार्नुपर्छ। त्यसकारणले उनीहरूले त्यो हारबाट धेरै दुःख भोग्नुपर्ने हुन्छ। कर्कट राशिका मानिसहरू सधैँ कोमल र राम्रो हुने प्रयास गर्दछन्। उनीहरू सबै प्रकारका वाद विवाद अदालत बाहिर समाधान गर्न रुचाउँछन्। कर्कट राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने यो शुक्रको ऋतु, निकटता, आत्मीयता, संयम हुनुपर्छ। तर वृष राशि सँगसँगै मङ्गल ग्रहको अप्रिय चालले रङ्गिएको हुन्छ र प्राय केही ट्रिकहरू अपनाउनु पर्ने पनि हुन्छ। यस राशिका व्यक्तिहरूलाई स्वास्थ्यप्रति विशेष छनौट गर्नुपर्छ। यिनीहरू मङ्गल ग्रह यिनको लागि हानिकारक पनि बन्न सक्छ। निवार समय जस्तै हामीमाथि अहिले हरेक क्षण जस्तै यो जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, केही त्यस्ता व्यक्तिबाट हजुरलाई घात र केही समस्या पनि आउन सक्ने सम्भावना धेरैभन्दा धेरै हुन्छ कर्कट राशिका व्यक्तिहरूलाई। कर्कट राशिका व्यक्ति एउटा अद्वितीय सन्देशशील, मजबुत अन्तर्ज्ञान र यसै गरी यिनीहरूलाई चाहिँ अलिकति कपाल झर्ने समस्याहरू, गन्जोपनहरू बिचमा अलिकति बढी हुने गर्छ। यस राशिका व्यक्तिहरूलाई पानी आधारित जीव, हमेसा भोजन तलासहरू, बाहिरी चिजहरूमा यिनीहरूलाई देखिन्छ। कर्कट राशिका व्यक्तिहरूले परिवर्तनशील र खोजको अवसरहरू, तलासहरू घुमिरहेको देखिन्छ। यस्ता व्यक्तिहरू समुद्र ज्वार भाँती उतार चढावहरू यिनको भावना रूपमा आइरहेको हुन्छ। व्यक्तिगत जीवनमा महत्त्वपूर्ण हिस्सा हुन्छ। यस्ता व्यक्ति दृढ शक्ति, सङ्कल्प, अन्तर्ज्ञान, उद्देश्य हुने गर्छ। बुद्धिमान हुन्छन्, अनेक कुराहरू सिक्ने योग्यता हुन्छ। विपरीत विशेष गरेर कुनै पनि समयको कुरालाई लिएर परिवर्तनमा प्रेम खोज्ने गर्छन् र प्रेम गर्ने गर्छन्। अक्सर यिनीहरू पेसा, व्यापार, व्यवसाय, आवश्यक अवस्थाहरू बदल्ने, अन्य व्यक्तिहरूलाई ध्यान आरामको योगहरू विशेष हुने गर्छ। यस्ता व्यक्तिहरू आवश्यकता साथीहरू, करिबी इष्टमित्रहरू छोटो समयमा खुसी महसुस गर्ने खाले, कहिलेकाहीँ आफ्नो कल्पना भावनात्मक रूपमा डुब्ने, अत्याधिक भावुकमा जाने र साहित्य, कलात्मक, अलौकिक प्रतिभाका धनी र शक्ति उत्कृष्ट हुने गर्छ। यिनीहरू उत्कृष्ट स्मृति क्षमता, दिमाग अत्यन्त तान्त्रिक हुने गर्दछ र यिनी व्यक्तिहरू भावनात्मक रूपमा घटनामा राम्रो बेहतरिन सार्वजनिक वक्ता पनि हुने गर्दछन्। यस्ता व्यक्तिहरू फेरि आफ्नो मुडका हिसाबले परिवर्तन हुने, आफ्नो मुडको अनुसार काम गर्ने र वफादारी, व्यवसाय बदल्न खोज्ने, जीवन स्थिरतामा कमी र धैर्यतामा कमी। यस्ता व्यक्तिहरूप्रति वफादार भए पनि समर्थन त हुन्छन् नै। व्यक्तिको गुण खुद आफू स्वयंले राम्रो महसुस गर्छन्। यस्ता व्यक्तिहरू दयालु स्वभावका पनि हुन्छन्, समस्यालाई सुन्ने खाले हुन्छन्, मद्दत गर्छन्, अतिरिक्त भावनाका रूपमा डुबिएका हुन्छन्, लामो दूरीको यात्रा गर्ने मन पराउने, सुन्दर कलात्मक शौकिन कला क्षेत्रमा पनि यिनको हुन्छ। यी साफ सुथरा अनुशासनको पालन गर्छन्। यस्ता व्यक्तिहरू अधिकम कामलाई चाहिँ अलिकति मुस्किल चाहिँ यिनलाई लाग्छ। घर परिवारमा यिनको प्रेम सम्बन्ध अत्यन्त बढिरहन्छ। परिवारमा कहिलेकाहीँ यिनीहरू पराक्रमी, मजबुत, बलियो पनि हुने गर्छन्, तर भावुकतावश यिनको रचनात्मक कला, सङ्गीत, मनोरञ्जन, व्यापार, व्यवसाय, जलीयसँग सम्बन्धित रूप यिनीहरूको रहन्छ र धैर्य र सम्झेर काम गरे भने जीवनमा ठुलो सफलता प्राप्ति गर्छन्। यिनीहरूलाई पीडा, नफरत, यिनीहरू विरोधभाषी र सुरक्षित पूर्णता हुन्छन्। साहस, आँट, बल, पराक्रम, भौतिक चिजहरू आसपास देखाएको कुरालाई लिएर विभिन्न मार्त्य प्रतिनिधि उत्कृष्ट शक्ति यिनीहरूको हुने गर्छ। यिनीहरूलाई कल्पनाशील क्षमता, बुद्धि, विद्या अत्यन्त हुने गर्छ। आफ्नो प्रिय वफादार भावनाहरू निभाउने गर्छन्। कर्कट राशिका व्यक्तिहरूलाई अलिकति वजन बढाउने सम्भावना बढिरहन्छ। बासीयुक्त भोजन यिनीहरूलाई मनपर्छ र नखाँदा राम्रो हुन्छ। आफ्नो भोजन छिट्टै खाने गर्छन्। यस राशिका व्यक्तिहरू घरमै खान मन।
यिनीहरू बाहिरको भोजनलाई बढी प्राथमिकता दिन्छन्। कर्कट राशिका व्यक्तिहरू छाती, स्तन, हृदय, स्त्रीका प्रयोजन नियन्त्रण विशेष गरेर हुने गर्छ। यसैले कर्कट राशिका व्यक्तिहरूलाई कई भागमा रोग पीडित हुने गर्छन्। कमजोर पाचन क्रिया, ग्यास्ट्रिक परेशानी, स्तनको क्यान्सर अनि फोका फिन्सीहरू, ड्राफी अनि पाइल्स नसाको समस्या पीडित हुने गर्छ। पेसा, व्यापार, व्यवसायको श्रृङ्खलामा यिनीहरूलाई हेर्ने भने यिनीहरूले अनेक प्रकारको चिजहरू किनबेच गर्न सफल हुन्छन्। यस्ता व्यक्तिहरू मेहनती, उतार चढावहरू, अनेक प्रकारको वस्तु व्यापारमा सफल पनि हुन्छन्। वाणिज्य, पेसा, व्यापार, व्यवसाय, खानपिनको कुरालाई लिएर अन्य कुनै राम्रो लेखक, समाजमा नेता, सल्लाहकार अनि सार्वजनिक विभिन्न ज्ञानहरू, धार्मिक विषयको विभागको ज्ञानहरू देखभाल गर्न उत्कृष्ट क्षेत्रहरूमा जस्तै ब्रोकर, स्टेट, माली, नवीन विचारहरू कल्याणकारी हुन्छन्। यिनीहरूका घर परिवारमा उत्कृष्ट समय रहन्छ। यिनीहरूको परिवार सदस्यमा जीवनमा सर्वोत्तम रहन्छ। त्यस कारणले गर्दा परिवारसँगै जोडिएर बस्न यिनीहरूलाई मनपर्छ। यो थियो कर्कट राशिको लागि। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा आउने नै छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। राधे राधे, जय शम्भु, हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।